भविष्य बताउने व्यक्तिले रोग निकालेपछि उपचार गर्ने बताउनुपर्छ। जस्तो उहाँको भनेको सरासर एकदम गलत, उहाँले फ्याउ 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 बोलिरहनु भएको छ र त्यो चाहिँ गलत हो, उहाँले त्यसरी बोल्न मिल्दैन। नेपाल भनेको यस्तो देश हो जुन देशमा दैवी शक्ति छ। एउटा महादेव भनेको यस्तो हुन्, कसैले गर्न नसकेका काम महादेवले गर्छन्। जुन महादेवको चाहिँ बस्ने ठाउँ भनेको एउटा चाहिँ नेपाल हो र उहाँले चाहिँ त्यसरी चाहिँ नबोल्दाखेरि धेरै राम्रो हुन्थ्यो। त्यो एकदम सरासर गलत हो, त्यसरी बोल्ने होइन। जस्तो रोग निकालेपछि उपचार गर्नु पऱ्यो, जस्तो के गर्दाखेरि गरेर शान्ति गर्दाखेरि हुन्छ, के गरेर हुन्छ सबैजना। जस्तो 72 सालको भूकम्प पनि त मैले भन्दाखेरि तपाईँको चाहिँ देशलाई अब अनिष्ट हुन लाग्यो, यसलाई चाहिँ रोक्नको लागि चाहिँ राजा होइन, राजा ज्ञानेन्द्र राष्ट्रपतिले महायज्ञ लाएर शान्ति गराएर गरेन भने देशलाई अनिष्ट हुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यतिखेर पनि धम्कीहरू आए होइन, मैले त्यतिकै बोलिराख्नु भएको छ, त्यो चाहिँ एकदम सरासर गलत बोलिराख्नु भएको छ होइन। हामीले भाग्य जन्मने त कर्म नि, कर्म गर्नु पर्ने त के गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ राम्रो।
अब हजुरले यहाँ चाहिँ हाम्रो देश चलाउने व्यक्ति नै अब सही छैनन् भन्नुभयो, तर यत्र यत्र ठुला ठुला पोस्टर लगाइरहेछन् सडकहरूमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ भनिरहेको अवस्था देखिन्छ भनेदेखि अब यो चाहिँ के हो त? एकातिर देश चलाउने चाहिँ ठिक छैन भन्नुहुन्छ तपाईँ, एकातिर यत्र चाहिँ प्रधानमन्त्रीको पोस्टर लागिरहेछ ठाउँ ठाउँमा सुखी नेपाल होइन समृद्ध नेपाल सुखी नेपाली भन्ने खालको कुरो छ भनेपछि अब चाहिँ के हो त यस विषयमा?
अब यस विषयमा सरासर मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब समृद्ध नेपाल कहाँबाट भयो, जबकि यहाँ नेपालमा रोजगारै छैन, विदेशी नै परेको छ। नेपालमा पहिला कतिवटा चाहिँ तपाईँका चाहिँ यहाँ चाहिँ उ थिए, गोर्खाली टायर थिए होइन, बाँसबारी जुत्ता थिए, सिमेन्टी फ्याक्ट्री थिए, चाहिँ कपडा थिए, हरेक कुरा थिए। त्यो खै आज विदेशीहरू चाहिँ सुखी कहाँबाट भयो? यहाँ चाहिँ तपाईँको तिर्न नसकेर, तिर नसकेर चाहिँ विदेशी नै परेको छ, घरको खर्च चलाउन नसकेर विदेशी नै परेको छ होइन। हरेक कुरामा चाहिँ तपाईँको चाहिँ कर बढी छ र यहाँ सुविधा छैन। अनि विदेशबाट चाहिँ त्यो चाहिँ पैसा ल्याएर चाहिँ यहाँ गर्नुपर्ने स्थिति छ, रोजगारै छैन। यहाँ चाहिँ तपाईँको चाहिँ हरेक कल कारखाना उद्योग धन्दाहरू चाहिँ उत्पादन गरेदेखि विश्वको धनी देश नेपाल हो, तर यहाँ गर्ने व्यक्तिहरू चाहिँ सही भएनन्। भविष्यवाणी अब तपाईँको 72 सालको भूकम्प एक महिना अगाडि नै भविष्यवाणी गरे पनि हो, अब त्यो मिल्यो पनि, त्यतिखेर धम्की पनि आयो होइन। त्यो धम्की आएर तपाईँ चाहिँ ठग्दै हुनुहुन्छ,
तपाईँ गुमनाम हुनुभयो त्यतिखेर चाहिँ, अहिले चर्चामा हुनुहुन्थ्यो त्यतिखेर होइन?
त्यो चाहिँ सरासर गलत हो होइन। त्यसरी बोल्न पनि हुँदैन। जस्तो पहिला पनि उहाँले चाहिँ यस्तो हुन्छ 28 गते भित्रमा भन्नुभयो, त्यसलाई भन्नु त भयो, तर त्यसको रोग त बताउनु भयो, उपचार खै त, त्यस्तै खालको चाहिँ उपचार बताउनु पऱ्यो होइन। त्यसरी बोल्ने होइन। ज्योतिष भनेको त ज्योतिष गुरु माताहरू भनेका कस्तो हुन्छन् भने त्यसले चाहिँ समस्या सँगसँगै समाधान निकाल्नु पऱ्यो नि त, बढ्छ नि। गोर्खे आयो गोरखकाली आयो, गोरखकाली भनेको के हो? गोरखनाथ र गोरखकाली हो। यति शक्ति छ, त्यो नाम लिने मान्छे कहिले पनि झुक्दैन, कहिले पनि पछाडि पर्दैन, त्यसले जितेरै छोड्छ। त्यस्तो खालको शक्ति भएको नेपाल हो। मैले के भन्न चाहेँ भने यसरी बोलिराख्नुभन्दा यो समस्या छ, यो समाधानलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा बोल्नुहोस् र समस्याको समाधान निकाल्नुहोस्। यसरी चाहिँ त्यो भरम फैल्याएर नबोलिदिनुहोस्। एउटा कुरो उहाँलाई त्यो भन्न चाहन्छु। र
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी। पछिल्लो समय लिपुलेख र कालापानीको विषयमा वाद विवाद भइरहँदाखेरि र सरकारले पनि व्यवस्था गरेको विषयलाई लिएर र त्यसै गरी विभिन्न ज्योतिष र माताहरूले बोल्ने क्रमलाई पनि म लिइरहेको छु र यसै गरी अर्जुन क्षेत्रीले पनि यस विषयमा बोलिरहनु भएको जस्तो लाग्छ मलाई। र यसै विषयमा आज मसँग हुनुहुन्छ ज्योतिष गुरु नवराज गुरु हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
र पछिल्लो समयको घटनाको विषयमा यहाँलाई थाहा छ, जुन अहिले चाहिँ लिपुलेख हाम्रो भारतले अतिक्रमण गरेको चाहिँ हाम्रो भूभागलाई फर्काउने कुराहरू चाहिँ एकातिर भइरहेको छ भनेदेखि विभिन्न आवाजहरू उठिरहेको छ यतिखेर भनेदेखि सरकार चाहिँ मौन छ र विभिन्न ज्योतिष र माताहरू पनि एकदम उर्लिएर बोलिरहेको अवस्था देखिन्छ। भनेपछि यो बोलिरहँदाखेरिको चाहिँ कस्तो छ? यो चाहिँ बोलिरहँदा चाहिँ वास्तुशास्त्र भन्दाखेरि अथवा चाहिँ ज्योतिषशास्त्र अन्तर्गतको यो भूभाग फर्किन्छ या फर्किँदैन, के छ?
अब यसमा चाहिँ मैले सरासर के भन्छु भने भाग्य जन्माउने कर्म हो, कर्म नगरिकन कुनै पनि कार्य हुँदैन। र हामीलाई भोक लाग्यो भने पनि हामीले धेरै परिश्रम गर्नुपर्छ, जस्तो थालमा हाल्नु पऱ्यो, मुखमा हाल्नु पऱ्यो। त्यस्तै उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भाग्य यस्तो हुन्छ भन्नुभन्दा पहिला त्यसको उपाय पनि निकाल्नु पऱ्यो। रोग निकालेपछि हस्पिटल गएर मान्छे चाहिँ ल त मर्छस् भनेर त्यो के अरे बिरामीले चाहिँ सुन्न जान्छ कि बाँच्छु भनेर जान्छ। त्यस्तै भविष्य बताउने व्यक्तिले रोग निकालेपछि उपचार गर्ने बताउनुपर्छ। जस्तो उहाँको भनेको सरासर एकदम गलत, उहाँले फ्याउ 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 बोलिरहनु भएको छ र त्यो चाहिँ गलत हो, उहाँले त्यसरी बोल्न मिल्दैन। नेपाल भनेको यस्तो देश हो जुन देशमा दैवी शक्ति छ। एउटा महादेव भनेको यस्तो हुन्, कसैले गर्न नसकेका काम महादेवले गर्छन्। जुन महादेवको चाहिँ बस्ने ठाउँ भनेको एउटा चाहिँ नेपाल हो र उहाँले चाहिँ त्यसरी चाहिँ नबोल्दाखेरि धेरै राम्रो हुन्थ्यो। त्यो एकदम सरासर गलत हो, त्यसरी बोल्ने होइन। जस्तो रोग निकालेपछि उपचार गर्नु पर्यो, जस्तो के गर्दाखेरि गरेर शान्ति गर्दाखेरि हुन्छ, के गरेर हुन्छ सबैजना। जस्तो 72 सालको भूकम्प पनि त मैले भन्दाखेरि तपाईँको चाहिँ देशलाई अब अनिष्ट हुन लाग्यो, यसलाई चाहिँ रोक्नको लागि चाहिँ राजा होइन, राजा ज्ञानेन्द्र राष्ट्रपतिले महायज्ञ लाएर शान्ति गराएर यसलाई गरेन भने देशलाई अनिष्ट हुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यतिखेर पनि धम्कीहरू आए होइन, मैले त्यतिकै पछि चुप लागेँ।
तपाईँको बुझाइमा चाहिँ यो अर्जुन क्षेत्री चाहिँ कस्तो किसिमको ज्योतिष हो, कस्तो किसिमको भविष्यवाणी गर्ने? अब चाहिँ सबै धेरै पछाडि लाग्छन् नि त होइन, कतिपय पटक उहाँको चाहिँ अब फेल पनि खाइसकेको छ। अहिले उहाँले चाहिँ जस्तो उस्याउने खालको कुरा गर्नुभएको छ, जस्तो एकदम भारत लडाइँको लागि तयार भइरहेको छ भनेपछि अब लडाइँ गर्न जाने, यहाँबाट चाहिँ यहाँबाट पनि बन्दुक खुकुरी खुँडा बोकेर जाने, उताबाट पनि चाहिँ अब के लडाइँ युद्ध गर्ने हो त, हाम्रो भुइँ फर्काउनलाई युद्ध गर्नुपर्छ भने जस्तो अब तयार छ भनेर भन्दैछन् होइन। चाहिँ अर्जुन क्षेत्री के अब चाहिँ लड्ने हो त?
अब यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने जस्तो कति कुराहरू हामीले पनि देख्छौँ होइन, त्यस्तो कुराहरू हामीले चाहिँ देशले के गर्दाखेरि कसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। जस्तो हाम्रो देश चलाउने व्यक्तिहरू नै अहिले सही हुनुहुन्न। एउटा कलिको समय पनि हो, राक्षसले बास गरेको छ। त्यो भएको कारणले प्रत्येक मान्छेले चाहिँ एउटा राष्ट्रलाई होइन, देश के गर्ने कसो गर्ने भन्ने एउटा त्यो छैन र उहाँले चाहिँ त्यो जुन बोलिराख्नु भएको छ त्यो चाहिँ एकदम सरासर गलत बोलिराख्नु भएको छ होइन। हामीले भाग्य जन्मने त कर्म हो नि, कर्म गर्नु पर्यो नि त, के गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ राम्रो।
अब हजुरले यहाँ चाहिँ हाम्रो देश चलाउने व्यक्ति नै अब सही छैनन् भन्नुभयो, तर यत्र यत्र ठुला ठुला पोस्टर लगाइरहेछन् सडकहरूमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ भनिरहेको अवस्था देखिन्छ भनेदेखि अब यो चाहिँ के हो त? एकातिर देश चलाउने चाहिँ ठिक छैन भन्नुहुन्छ तपाईँ, एकातिर यत्र चाहिँ प्रधानमन्त्रीको पोस्टर लागिरहेछ ठाउँ ठाउँमा सुखी नेपाल होइन, समृद्ध नेपाल, सुखी नेपाली भन्ने खालको कुरो छ भनेपछि अब चाहिँ के हो त यस विषयमा?
अब यस विषयमा सरासर मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब समृद्ध नेपाल कहाँबाट भयो, जबकि यहाँ नेपालमा रोजगारै छैन, विदेशी नै परेको छ। नेपालमा पहिला कतिवटा चाहिँ तपाईँका चाहिँ यहाँ चाहिँ उ थिए, गोर्खाली टायर थिए होइन, बाँसबारी जुत्ता थिए, सिमेन्टी फ्याक्ट्री थिए, चाहिँ कपडा थिए, हरेक कुरा थिए। त्यो खै आज त्यो नभएर चाहिँ तपाईँ प्रत्येक नेपालीहरू चाहिँ आज विदेशी नै बाध्य भएको छ। आज जे चाहिए पनि बाहिरबाट ल्याउनु परेको छ। यदि सरकार चाहिँ सही थियो भनेदेखि यहाँ के हुँदैन थियो, तपाईँको पेट्रोल खाने छैन कि मट्टीतेल खाने छैन, डिजेल खाने छैन जस्तो कुलमान घिसिङ जस्तो व्यक्ति आएर आज झलमल्ल उज्यालो भयो, एकजना निजी स्वार्थको लागि एउटा चाहिँ घुसपेटमा लागेर चाहिँ देशलाई अन्धकारमा डुबाएर राखेको थियो भने आज त्यस्तै खालको देश चलाउने व्यक्ति सही व्यक्ति भइदिएको भएदेखि आज देशमा के छैन, तपाईँको हरेक कुरा चाहिँ उद्योग धन्दाहरू चाहिँ यहाँ उत्पादन गरेर चाहिँ यहाँ चाहिँ रोजगार दिएर तपाईँको आज विदेशीबाट चाहिँ प्याक भएर चाहिँ नेपालीहरू आउनु पर्दैन थियो होला। विदेशीहरू चाहिँ सुखी कहाँबाट भयो? यहाँ चाहिँ तपाईँको तिर्न नसकेर चाहिँ विदेशी नै परेको छ, घरको खर्च चलाउन नसकेर विदेशी नै परेको छ होइन। हरेक कुरामा चाहिँ तपाईँको चाहिँ कर बढी छ र यहाँ सुविधा छैन। अनि विदेशबाट चाहिँ त्यो चाहिँ पैसा ल्याएर चाहिँ यहाँ गर्नुपर्ने स्थिति छ, रोजगारै छैन। यहाँ चाहिँ तपाईँको चाहिँ हरेक कल कारखाना उद्योग धन्दाहरू चाहिँ उत्पादन गरेदेखि विश्वको धनी देश नेपाल हो, तर यहाँ गर्ने व्यक्तिहरू चाहिँ सही भएनन्। त्यो भएको कारणले नेपाल धेरै पछाडि परेको छ। र यो देशको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँको
कहिले हुन्छ त यो समृद्ध नेपाल र सुखी नेपाल चाहिँ कहिले हुन पाउँछ त? अब तपाईँको भविष्यवाणीबाट भनिदिनुहोस्, तपाईँ एउटा ज्योतिषी पनि हुनुहुन्छ, तपाईँ गुरु हुनुहुन्छ होइन, भनेपछि कहिले हुन्छ नि त उसो भए यो टपिकमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल चाहिँ कहिले हुन्छ त अब उसो भए?
अब म ज्योतिषी भनेर ज्योतिषी नभन्नु, म एउटा दैवी शक्तिबाट आएको व्यक्ति पनि हो होइन।
हजुर होइन, भविष्यवाणी गर्न त सक्नुहुन्छ नि त।
त्यो भएको कारणले भविष्यवाणी अब तपाईँको 72 सालको भूकम्प एक महिना अगाडि नै भविष्यवाणी गरे पनि हो।
हजुर
अब त्यो मिल्यो पनि, त्यतिखेर धम्की पनि आए होइन।
हजुर, तपाईँ गुमनाम हुनुभयो त्यतिखेर चाहिँ, अहिले चर्चामा हुनुहुन्थ्यो त्यतिखेर होइन,
त्यो धम्की आएर ए तपाईँ चाहिँ ठग्दै हुनुहुन्छ। अब त्यतिखेर चाहिँ अब अलिकति त्यस्तै खालका चाहिँ भरम फैलाएर ठग्ने काम नगर्ने यस्तो यस्तो मान्छेलाई भन्ने कुराहरू पनि आए। तर मैले त्यसलाई चाहिँ अब त्यतिकै मैले राम्रो जवाफ पनि दिएँ र मैले त्यो चाहिँ जस्तो भने त्यस्तै पनि पुरा भयो होइन। त्यस्तै गरेर हामीले भाग्य जन्माउने कर्म हो, कर्म सही गर्न पर्यो होइन। कर्म जस्तो यहाँ चाहिँ कुनै मान्छे चाहिँ मेरोमा आयो अरे, मैले चाहिँ ल भविष्य बताएँ, तपाईँ मर्छ भनेर पठाउने कि त्यसलाई अब तपाईँलाई यस्तो यस्तो समस्या रहेछ, यो सङ्कटलाई चाहिँ अब यस्तो गरेपछि तपाईँको ठिक हुन्छ भनेर त्यसलाई मैले पार गराउनु पऱ्यो नि। मान्छे त बाँच्छु, केही राम्रो गर्छु आश लिएर आएको हुन्छ भने उहाँले चाहिँ सरासर त्यो एउटा चाहिँ फ्याउ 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 त्यो घमण्ड गरेर चाहिँ उहाँले जुन बोलिराख्नु भएको छ त्यो भनेको त्यो एकदम नराम्रो, त्यो चाहिँ एउटा मान्छेलाई त्यो हुने कामलाई पनि नहुने बनाउने र मान्छेलाई निराश बनाउने खालको तरिकाले बोल्नुहुन्छ।
आश लिएर आएको हुन्छ उहाँ भनेको अर्जुन क्षेत्री।
उहाँ अर्जुनजी चाहिँ त्यसरी बोल्नु त्यो चाहिँ उहाँले चाहिँ मैले के भन्न चाहन्छु भने कति पनि गुरु माताहरू हुनुहुन्छ होइन, माता गुरु हरेक हुनुहुन्छ, उहाँहरू चाहिँ एक ढिका भएर के छ यो समस्याको समाधान के गर्ने भनेर एकजुट भएर हामी मिलेर जस्तो महायज्ञ लाएर हुन्छ, कसरी शान्ति गरेर हुन्छ, के गरेर हुन्छ, त्यो बाटो अपनाएर हामी एकजुट हुन आवश्यक छ होइन।
उहाँलाई त अरू कुरा नि भन्नुभएको छ नि, जस्तो तपाईँको यो मङ्सिर भरिमा अब देशको एउटा ठुलो मान्छे पनि गुमाउनुपर्छ देशले भन्ने खालको कुरा गर्नुभएको छ, यो चाहिँ भन्न खोजेको के हो त्यो?
अब त्यो उहाँले भनेको ठिकै पनि होला होइन, तर जुन जुन अहिले चाहिँ बोलिराख्नु भएको छ त्यो चाहिँ सरासर गलत हो होइन। त्यसरी बोल्न पनि हुँदैन। जस्तो पहिला पनि उहाँले चाहिँ यस्तो हुन्छ 28 गतेभित्रमा भन्नुभयो, त्यसलाई भन्नु त भयो, तर त्यसको रोग त बताउनु भयो, उपचार खै त, त्यस्तै खालको चाहिँ उपचार बताउनु पऱ्यो होइन। त्यसरी बोल्ने होइन। ज्योतिष भनेको त ज्योतिष गुरु माताहरू भनेका कस्तो हुन्छन् भने त्यसले चाहिँ समस्या सँगसँगै समाधान निकाल्नु पऱ्यो नि त, तर समाधान उहाँसँग छैन, उहाँले फ्याउ बोल्नुहुन्छ, त्यसरी चाहिँ बोल्न भएन होइन। उहाँले चाहिँ बरु समस्या समाधान निकाल्नुहोस्, एउटा देशलाई आफ्नो देशलाई कसरी हुन्छ, जन्म लिएपछि मर्नुपर्छ, एउटा राम्रो काम गरेर चाहिँ एउटा जाउँ भन्ने चाहिँ सबैमा एउटा गुरु माताहरूमा भाव हुनु पऱ्यो र मिलेर अगाडि बढ्नु पऱ्यो। म ठुलो म ठुलो मैले जानेछु भनेर त्यसरी घमण्ड गरेर अगाडि बढ्ने होइन कोही पनि। त्यसले के गर्छ, राष्ट्रलाई पनि असर गर्छ, सबैलाई असर गर्छ। त्यो काम चाहिँ गर्न भएन। त्यो चाहिँ उहाँहरूले सरासर गलत गरिरहनु भएको
भनेपछि यसरी बोलिरहनु भुकिरहनु भएन होइन भनेपछि
हो। त्यो एकदम सरासर गल्ती हो त्यसरी बोल्नु भनेको। र यदि नेपाल भनेको यस्तो देश हो, विश्वले कहिले पनि न चाहिँ त्यसलाई दबाउन सक्यो न केही गर्न सक्यो, त्यसरी अगाडि बढेको एउटा दैवी शक्ति भएको देश हो। मैले बारम्बार के भनिरहेको छु, नेपालमा शान्ति ल्याउनको लागि जबसम्म दुई जात 36 वर्ण गोरखनाथ हिन्दू राष्ट्र नेपाल हुँदैन तबसम्म शान्ति त आउँदैन। तर पनि जब यहाँको नेपाल सेना अगाडि बढ्छ नि, गोर्खे आयो गोर्खकाली आयो, गोरखकाली भनेको के हो, गोरखनाथ र गोरखकाली हो। यति शक्ति छ, त्यो नाम लिने मान्छे कहिले पनि झुक्दैन, कहिले पनि पछाडि पर्दैन, त्यसले जितेरै छोड्छ। त्यस्तो खालको शक्ति भएको नेपाल हो। र महादेवको
भनेपछि यो हाम्रो गुमेको भूभाग फिर्ता हुन्छ कि हुँदैन, फर्किन्छ कि फर्किँदैन?
जब हाम्रो अगाडि बढ्छ नि, त्यो नदी किन सुख पाउँदैन। नेपाल भनेको त्यस्तो खालको एउटा दैवी शक्ति भएको ठाउँ हो।
बेचिएको रहेछ भने कसले दिन्छ त? जस्तो तपाईँको हो, जस्तो एउटाको घर अर्कोले खरिद गरी चाहिँ खरिद गरिसक्यो, उसँग लाल पूर्जा छ, उसँग प्रमाण छ भनेदेखि त्यो घर कसरी दिन्छ?
र
तपाईँ आन्दोलन गरेर, जुलुस गरेर, मान्छे मारेर गरेर अथवा चाहिँ हत्या हिंसा गरेर त्यो फिर्ता हुने हो त त्यहाँ गएर? ल भन्नुहोस् अब।
त्यस्तो छ तपाईँको, मैले पहिला पनि भनिसकेँ, तपाईँको एउटा रोग निक्लेपछि त्यसको समस्याको समाधान निस्किन्छ। त्यस्तै यो हाम्रो देशमा कति हाम्रा गुरु माताहरू हरेक ठाउँ ठाउँबाट राष्ट्र चलाउने व्यक्तिले पनि एउटा शान्ति पूजा लगाएर गर्ने, शान्ति होइन, कसरी के गर्दा शान्ति होइन, त्यसको मैले भन्दैछु होइन, त्यो गराएर र जब दैवी शक्ति भएको देश हो, पशुपतिनाथ गोरखनाथ होइन चाहिँ गोसेकुण्ड, त्यस्तै एउटा हरेक पीठहरूमा शक्ति भएको ठाउँ हो।
पूजा गरेर फिर्ता हुन्न, मैले गुरुबालाई भनेको कुरा अर्कै हो। जस्तो भन्नु
र आफ्नो उसबाट चाहिँ तपाईँको सबैजनाले चाहिँ गुरु माताहरू म ठुलो तँ ठुलो भन्नुभन्दा पनि एकजुट भएर मिलेर र सबै देशका चाहिँ जनतादेखि लिएर सबैजना मिलेर राष्ट्र प्रेमी जस्तो राष्ट्र चलाउने व्यक्तिहरू चाहिँ म यो पार्टी त्यो पार्टी नभनिकन एउटा मिलेर जब अगाडि बढ्छ नि, त्यो उनीहरूले केही पनि गर्न सक्दैन, त्यो दिनैपर्छ, त्यो दिनैपर्छ। तर
होइन, मैले त्यो भनिनँ। जस्तो तपाईँको दिनुपर्छ भन्दा नि तपाईँको सबै कुरो एकचोटि चाहिँ यो चाहिँ पूजापाठ लाएर पनि कुरा भएन, यहाँ चाहिँ उद्योग गरेर पनि कुरा भएन। जबकि उनीहरूले खरिद गरिसकेको छ भनेदेखि, बेचिसकेको छ भनेदेखि कसरी फिर्ता हुन्छ त? उनीहरूले बेचेको चाहिँ भूमि कसरी फिर्ता गर्छ? किन खरिद गरेर भूमि कसरी फिर्ता दिन्छ त? यो भने मैले यदि बेचेको रहेछ भने,
बेच्न त बेचेकै हुने यिनीहरूले होइन, तर यो त्यो दिनैपर्छ, यो नदिकन सुख पाउँदैन। यो बेचेको भन्दा पनि त्यस्तै खालको सम्झौता
बेचेको त यिनीहरूले चाहिँ यिनीहरूले सम्झौता खारेज गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ फेरि चाहिँ त बेच्यो भनेपछि अब मैले कसैको घर खरिद गरेको छु भनेदेखि त्यो मैले फिर्ता गर्नुको लागि त मलाई चाहिँ मैले जति रकम चाहिँ उ गरेको छु त्यो रकम चाहिँ फिर्ता हुनु पऱ्यो नि त। यो त खाइसक्यो त, बेचायो भने त खाइसक्यो त, त्यो त गइसक्यो त त्यो, अनि कसरी फिर्ता हुन्छ त?
अनि यस्तै यस्तै दलालहरू यस्तै चाहिँ एउटा राक्षसी प्रवृत्ति भएका व्यक्तिहरूले गरेर नै देश पछाडि परेको। यहाँ के थिएन, तपाईँको हरेक कुरा थियो नि, तर यहाँ देश चलाउने व्यक्ति त्यस्तै खालको एउटा राक्षसी प्रवृत्ति र राक्षसी शक्ति भएको कारणले गर्दाखेरि नै आज आधी नेपालीहरू विदेश हुन बाध्य भएको छन् होइन। यसको लागि चाहिँ अब सबैभन्दा पहिला सरकार चलाउने व्यक्ति पनि एक ढिका भएर सबैजना मिल्नु पऱ्यो। अब चाहिँ पार्टी नभइकन चाहिँ ऊ चाहिँ जातित्व नभइकन अब चाहिँ हामी नेपाली हो, नेपाल हो र राष्ट्रलाई बचाउनुपर्छ भन्ने लागेर
यहाँ त जनतै देखिँदैन त। जस्तो तपाईँको एउटा घरमा एउटा बच्चा जन्म्यो भनेदेखि त्यो कार्यकर्ता भएर जन्मिन्छ। अब त्यो कुन चाहिँ पार्टीको हुन्छ, बाउ कुन चाहिँ पार्टीको हुन्छ, त्यो कार्यकर्ता भएर जन्मिन्छ भनेपछि बाउको झन्डा बोक्नुपर्छ त्यसले, होइन? भनेपछि अब यो कसरी सम्भव छ त? जस्तो यहाँ जनता खोइ त, तपाईँ जनता देख्नुहुन्छ? यहाँ जनता देखिँदैन, जनतै छैन।
होइन? जनता भनेको तपाईँले भनेको जो एउटा आफ्नो देशको लागि चाहिँ मरिमेट्छ, आफ्नो माटो बुझ्छ, आफ्नो भूमि बुझ्छ, होइन, आफ्नो म नेपाली हुँ भन्ने गर्व गर्छ, त्यो चाहिँ जनता हो, होइन? यहाँ जनता चाहिँ खोइ त अब जनता, उसो भए तपाईँ कसरी सम्भव छ त?
सम्भव छ। तपाईँको कतिहरू तपाईँको अस्ति मलाई चाहिँ राति 11 बजी पनि एकजना उहाँले मेरो इन्टरभ्यू हेर्नु भएको रहेछ, उहाँले चाहिँ फोन गरेर भन्नुभयो, यदि हामी नेपालको लागि जन्मेपछि मर्नुपर्छ, तर तपाईँले बोलेका शब्दहरू मलाई मन पर्यो, यदि के गर्नुपर्छ भने हामी विदेशीबाट चाहिँ हामी के गर्नुपर्छ, हामी तयार छौँ, हामी आउन पनि तयार छौँ, मर्न पनि तयार छौँ, मर्न त छँदैछ भन्ने खालका व्यक्तिहरू पनि छन् होइन। सबैजना देशको लागि चाहिँ हिँडेका छन्, आफ्नो देशको प्यारो छ। नेपालीले कहिले पनि कसैलाई चाहिँ तपाईँको त्यो दबाब दिन नि गएन, कसैलाई मिच्न नि गएन, थिच्न नि गएन। तर एउटा के छ, आगी लागेपछि जागी लाग्नुपर्छ। पहिला सम्झाएर हुन्छ, पछि कोही आगी लाग्छ भनेदेखि त चुप लाएर त बसिँदैन भनी, तर अगाडि बढ्यो भने त्यो पछाडि पनि हुँदैन र नेपालीहरू पछाडि पनि हुँदैन र कसैले जित्न पनि सक्दैन। त्यस्तो खालको चाहिँ नेपालमा एउटा दैवी शक्ति पनि छ। त्यो मान्ने भनेको अहिले मान्ने भनेको एउटा आर्मीले हो, नेपाल आर्मीले। जस्तो आयो गोर्खाली होइन, गोरखनाथ गोर्खाली भनेकै गोरखनाथ हो, गोरखनाथ र काली हो। त्यो भनेकै एउटा महादेव र पार्वती यति शक्ति छ, त्यो कसैले हलाउन सक्दैन। तर यहाँका व्यक्तिहरू एउटा देश चलाउने व्यक्ति एउटा
यहाँ त यस्ता यस्ता घटनाहरू घटेका छन्, जस्तो नेपाल आर्मीले चाहिँ अहिले चाहिँ धावा बोलेर चाहिँ हामी लड्छु भन्ने हो, लड्छ पनि होला, होइन? तपाईँको चाहिँ विभिन्न चाहिँ आइरहेको छन्, यो आफ्नो ठाउँमा छ, होइन? तर तपाईँ हिजोको दिनमा नेपाल आर्मीको कुरा गर्नुहुन्छ, रात दरबार हत्याकाण्डको घटना जस्तो घटना चाहिँ एकदम अकल्पनीय घटना घटेको छ। त्यति बेला चाहिँ नेपाल चाहिँ आर्मी र चाहिँ प्रहरी चाहिँ के हेरेर बस्यो त उसो भए? त्यहाँ खै त लडेको, कहाँ कहाँ लडेको देखियो त उसो भए? आएर त रातारात भयो त सक्छ त गर्न चाहिँ सक्थ्यो त, खै त त्यहाँ के भयो त उसो भए? तपाईँ त्यसलाई चाहिँ पछाडि फर्केर हेर्ने हो भनेदेखि, होइन, भनेपछि यो चाहिँ के हो त उसो भए?
यो भनेको एउटा तपाईँको यसमा ठुलो मिले महत्त्व छ यसमा होइन।
हो, मिले महत्त्व त केही कुरा गरिरहेको छु मैले अहिले पनि त। मिले महत्त्व हुँदा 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 तपाईँ यो मिले महत्त्व नभएको भए चाहिँ कसरी चाहिँ हाम्रो भूभागहरू मिचिएका छन्, होइन? यो मिले महत्त्व नभएको छ, मिले महत्त्वमा गर्न सक्ने केही रहेनछ नि त उसो भए। मिले महत्त्व भइसके पछाडि त हामीले केही पनि गरेर नहुनेछ। तपाईँले चाहिँ गुरुबाले भनेर पनि चाहिँ फिर्ता हुन्छ, यहाँ पूजा गरेर भनेर तपाईँले भनेर पनि भएन, र मैले यहाँ चाहिँ कराएर तपाईँ इन्टरभ्यू लिएर पनि भएन। भनेपछि त्यहाँ जहाँ हुनुपर्ने थियो त्यहाँ भइरहेको छैन भनेदेखि अब यो चाहिँ कसरी हुन्छ त्यो समाधान चाहिँ? जस्तो भूभाग कसरी फिर्ता हुन्छ, हाम्रो गुमेको भूभाग कसरी फिर्ता हुन्छ या फिर्ता हुन्छ या हुन्न, तपाईँलाई के लाग्छ?
अब यो हुन्छ नै, यसको लागि नेपाल आर्मी अगाडि बढ्न पर्यो, त्यसमा जनता हुन्छ साथ होइन। र पहिला समझदारीमा जानु पर्यो, समझदारीमा गएर यदि आगी लाग्छ भने जागी लाग्नुपर्छ, जागी लागेपछि पछाडि पर्छ।
नेपाल आर्मी त्यहाँ गइसकेपछि लडाइँ हुन्छ, युद्ध हुन्छ, युद्धको लागि जाने हो अथवा घेरेर त्यहाँ बसेर हुँदैन, त्यहाँ हिम्मत हुँदैन कि तपाईँको त्यहाँ गएर चाहिँ अब काँडे तार लाउने हिम्मत हुँदैन। भनेपछि तपाईँ त्यतिखेर चाहिँ नेपाल आर्मी चाहिँ त्यहाँ पुग्दाखेरि अथवा युद्धको शङ्ख घोष गर्दाखेरि त्यहाँ युद्ध गर्ने नै हो, अथवा त्यो भूमिमा जाँदाखेरि उनीहरू पनि एउटा शत्रुसँग भिड्न गइसकेपछि सायद शत्रु नै होला, होइन? भनेपछि अहिले यतिखेर तपाईँ हामी ठुला कुरा गर्ने, जति ठुला कुरा गरे पनि अहिले व्यापारीहरूले ग्यास लुकाउन सुरु गरिसकेका छन्। तपाईँलाई थाहा छ कि छैन यो कुरा? व्यापारीहरूले यहाँ अब चाहिँ सङ्कटकाल लाग्छ, अब त्यहाँ चाहिँ लाग्छ, चाहिँ अब चाहिँ सङ्कटकाल लाग्ने भयो, होइन? त्यहाँ गएर चाहिँ भोलि चाहिँ नाकाबन्दी लाग्न सक्छ भनेर अहिले ग्यास लुकाउन सुरु गरिसकेका छन् यहाँका व्यापारीले। भनेपछि अब हामी आश्रम यहाँ चाहिँ तपाईँ हामी चाहिँ शत्रुताको कुरा गर्ने, उहाँ गएर उनीहरूको अङ्गमाल गरेर हात मिलाउने कुरा गर्छन्। भनेपछि अब तपाईँ भारतबाट आउने कुरा, जस्तो त्यहाँबाट एउटा ग्यास मात्रै आएन भने पनि यहाँ भोकभोकै मर्नुपर्ने स्थिति हुन्छ, र त्यहाँबाट आएर पेट्रोल चाहिँ आएन भने पनि यहाँ भोकभोकै मर्नुपर्ने स्थिति हुन्छ, डिजेल आएन भने पनि भोकभोकै मर्नुपर्ने स्थिति हुन्छ। भनेपछि अब हामी यो अवस्थामा चाहिँ कसरी सिँगौरी खेल्न सक्छौँ त उसो भए? ल मलाई भन्नुहोस्।
यसमा मैले के भन्न चाहन्छु भने यो हुनैपर्छ, नेपालीहरूलाई यो हुन आवश्यक छ। किन छ भन्नु होला भने पहिला त तपाईँको दाउरामा पकाएर पनि खाथे, पहिला चाहिँ ग्यास नहुँदाखेरि मान्छेले एउटा चाहिँ बिजुली नहुँदाखेरि पनि मान्छेले गुजारा गरेको थियो भने अब यो जब बन्द हुन्छ नि बल्ल नेपालीले चाहिँ अनि सोच्न थाल्छ अब नेपालमा केही उत्पादन गरौँ भनेर। त्यही नभएको कारणले गर्दा सुती सुती सबै कुरा हुन्छ भन्दाखेरि त आज नेपाल पछाडि परेको हो। पहिलाको चाहिँ सिमेन्टी कारखानाहरू, जो बाँसदारी जुत्ताहरू, कपडा कारखानाहरू, हरेक कारखाना थिए, जस्तो गोर्खाली टायर थिए, यो सबै बेचेर किन खाए? यो त बढाउँदै हाम्रो नेपालमा त उद्योग धन्दा बढाउँदै लानु पर्थ्यो होइन। बढाउँदै उद्योग धन्दा लिएर गएको भए आज नेपालीलाई रोजगार पनि हुन्थ्यो। जस्तो मैले पृथ्वीनारायणको एउटा शब्द मैले के लिन चाहन्छु भने प्रजा धनी भए पनि राष्ट्र बलियो रहन्छ होइन।
यहाँ चाहिँ कपडा बुन्न जान्नेहरूलाई बुन्न सिकाउनु होइन, बुन्न लगाई नमुना देखाई बुन्न चाहिँ लगाउनु र त्यसमा चाहिँ देश विदेशमा बेच्नु चाहिँ बाहिरबाट आउने हरेक होइन, त्यस्तो खालको चाहिँ एउटा प्रविधि छ होइन हरेक।
यहाँ चाहिँ नक्सा देखाएर बेच्न सिकाउनु भन्यो होइन? अहिले चाहिँ नक्सा देखाउनु, नक्सा यो नक्सा देखाएर यहाँको चौटा बाँकी छ, अब यहाँको टुक्रा बाँकी छ, यहाँको चाहिँ बेच्न सिकाउनु भन्ने होइन? उसो भए
अब यहाँ तपाईँको गऱ्यो भनेदेखि के छैन, यहाँ चाहिँ तपाईँको हरेक कुरो उत्पादन गर्नु पऱ्यो। जस्तो होइन बाहिरी
अब यहाँको बाँकी छ, यहाँको चाहिँ बेचिसक्यो, अब यहाँको चौटा देखाएर अब यो चाहिँ नक्सा देखाएर बेच्न सिकाउनु भन्ने होइन?
जस्तो सरकारले चाहेको थियो भने पहिलो सुरुमा उहाँहरूले गल्ती के गर्नुभयो भने जुन माओवादीको सरकार आयो आउँदाखेरि उहाँहरूले पहिलो गल्तीमै के गर्नु भएको छ, यता उनीहरूको पनि सेना थिए, उहाँहरूले चाहिँ राम्रोसँग यो त्यत्र चाहिँ त्यो आफ्नो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले देश विकासको लागि कल कारखाना उद्योग धन्दाहरू खोल्दै कसरी हुन्छ चाहिँ ठाउँ ठाउँमा खोल्दै गएको थियो भने, जस्तो काठमाडौँको घरहरू भत्काउनुभन्दा बाहिरी रिङ रोड खोलिदिएको थियो भनेदेखि आज बाहिरी पनि विकसित हुन्थ्यो र चाहिँ यहाँ पनि यथार्थ रहन्थ्यो र रोजगार पनि पाउँथ्यो, देश त माथि पुग्थ्यो नि। र यहाँ चाहिँ कल कारखाना उद्योग धन्दाहरू कसरी हुन्छ, के के खोल्ने त यहाँ, त्यो त्यतापट्टि सरकारले चासो दिनु पर्थ्यो नि। नचाहिँदो कुरामा चाहिँ तपाईँको चासो दिएर चाहिँ तपाईँको सरकार पनि पछाडि पऱ्यो, देश पनि पछाडि पऱ्यो। आज आधी जति चाहिँ नेपालीहरू विदेशी नै परेको छ होइन, यहाँ चाहिँ आमा मरिरहेका छन्, बाउ मरिरहेका छन्, स्वास्नी मरिरहेका छन्, कोही पहिला गइरहेका छन्। के भएर चाहिँ विकृति केले आयो भन्दाखेरि आज विदेशीका चाहिँ तपाईँको खाना पनि हरेक गरी महँगा महँगा चाहिँ विदेशबाट आउनुपर्ने, कपडा पनि विदेश, हरेक कुरा चाहिँ चुलमा पनि विदेशको चाहिँ यहाँ चिजहरू आउँछ, नेपालमा उत्पादन हुँदैन। र जब यो बन्द हुन्छ नि तब नेपालीहरूले पनि सोध्छ अनि यहाँ के गर्ने त उत्पादन
खान नपाएपछि आफै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको कुरो हजुरको भनाइ त्यो र होइन?
गर्नुपर्छ, एउटा त्यो हुन्छ होइन।
होइन, त्यही होइन कुरो। हजुरले खान नपाएपछि आपद र विपद परेपछि अब सङ्घर्ष गर्नुपर्छ, खानको लागि म पेट पाल्नको लागि के गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने खालको हजुरको कुरा होइन?
त्यही हो। त्यो मात्रै नभएर तपाईँको के छ भने देश त खै खोल्नु पऱ्यो नि त। यत्रो वर्षसम्म तपाईँको चाहेको भएदेखि 6 महिना वर्ष दिनमा त यहाँ त हरेक उद्योग धन्दाहरू खोलिन्थ्यो त, खै त खोलेको, खोल्नु पऱ्यो नि त उद्योग धन्दाहरू हरेक चाहिँ तपाईँको यहाँ गरिदियो।
प्वाल परेको बाटो त टालिएको छैन भनेदेखि उद्योग धन्दा त धेरै परेको कुरा भन्छौँ हामी होइन? यहाँ चाहिँ उबड खाबड बाटोहरू टालिएका छैनन् होइन भनेदेखि समस्या धेरै छन्। सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना धेरै माथिको कुरो आकाशको तारा जस्तै छ होइन? यो पुर्याउन गाह्रो जस्तो लाग्छ हामीलाई। दर्शकवृन्द, अहिले तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र मेची महाकाली अनलाइन टेलिभिजनमा हुनुहुन्छ र हामीले ज्योतिष नवराज गुरु भन्छौँ हामी। उहाँ दैवी शक्ति प्राप्त गर्नुभएको छ, उहाँले रोग निवारण गर्न सक्नुहुन्छ र विभिन्न औषधि उपचारहरू पनि गर्न सक्नुहुन्छ, यहाँको भविष्यवाणी पनि गर्न सक्नुहुन्छ। अहिले हामी ज्योतिष नवराज गुरुसँग छौँ र करिब करिब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। गुरुबा, अब म तपाईँलाई के सोध्न चाहन्छु भनेदेखि र विभिन्न अहिले आइरहेको चाहिँ जस्तो माता पिता र यी ज्योतिषीहरू र विशेष गरेर अहिले धेरै कुर्लिरहेका चाहिँ अर्जुन क्षेत्री होइन, र अर्जुन क्षेत्री र अन्तिममा अर्जुन क्षेत्रीलाई के भन्न चाहनुहुन्छ र हाम्रा नेताहरू जसले देश हाँक्ने गरेका छन् ती नेताहरूलाई र ज्योतिष अर्जुन क्षेत्रीलाई एकमुष्टमा तपाईँ के भन्न चाहनुहुन्छ? मेरो अन्तिम सोधाइ तपाईँलाई,
अब उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूले यसरी बोल्नुभन्दा पनि
अर्जुन क्षेत्रीलाई के भन्नुहुन्छ?
उहाँलाई मैले के भन्न चाहेँ भने यसरी बोलिराख्नुभन्दा यो समस्या छ, यो समाधानलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा बोल्नुहोस् र समस्याको समाधान निकाल्नुहोस्। यसरी चाहिँ त्यो भरम फैलाएर नबोलिदिनुहोस्, एउटा कुरो उहाँलाई त्यो भन्न चाहन्छु। र जति पनि गुरु माताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो आफ्नो ठाउँबाट एउटा पहिलो सुरुमा हामीले राष्ट्रको माया गरौँ होइन, राष्ट्र बचाउँ होइन, हामी नेपाली मात्रै नेपाली हो भनेर चाहिँ एउटा भावना लिएर अगाडि बढौँ होइन। र आफ्नो ठाउँबाट चाहिँ के गर्न सकिन्छ, कमसेकम त्यो चाहिँ बिरामीदेखि लिएर हरेक एउटा गुरु भनेको एउटा चाहिँ पढाउने पनि गुरु हुन्छ होइन, हरेक कुरा सिकाउने पनि गुरु हुन्छ। र त्यस्तै हामी पनि एउटा गुरु भनेको एउटा मास्टरले एउटा पढाउँछ भने त्यो विद्यार्थी चाहिँ देश चलाउने व्यक्ति हुन्छ भने र त्यो मास्टरको मास्टर हुन्छ। हामी भनेको पनि एउटा गुरु भनेको त्यस्तै हो। महादेव चाहिँ देवका देव महादेव भनिन्छ भने उनले त राज गरेनन् नि, त्यस्तै गरेर उहाँले चाहिँ दिनुहुन्थ्यो होइन, एउटा वरदान दिनु। त्यस्तै गरेर हामी गुरुहरू भने पनि त्यस्तै हो। मान्छेलाई चाहिँ एउटा चाहिँ राम्रो मान्छे पनि बनाउन सकिन्छ, नराम्रो मान्छे पनि बनाउन सकिन्छ। त्यही भएर एउटा राम्रो बाणी गर्नु र समस्या छ भने त्यो समस्यालाई के गर्दाखेरि शान्त गर्न सकिन्छ त्यो बाटो चाहिँ खोजेर बताउनुहोस् र त्यो मान्छेलाई चाहिँ त्यतिकै चाहिँ भविष्यवाणी गरेर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ गयो भनेर अब जस्तो त्यस्तै गरेर बोल्ने हो भने र गर त घुम्दै आउँछ कि घुम्दै आएर चाहिँ के सबै छोड्दै जाने त, ए यो जित्दै जित्दैन हुँदै हुँदैन भन्यो भने त एक वर्ष यति खाइदिएला, अर्को वर्ष मेरो जग्गा यति खाइदिएला, अर्को वर्ष पुरै खाइदिएला, अब गरले खायो भनेर हामी सुधार बस्ने त होइन नि। त्यसको समस्याको समाधान गर्नु पऱ्यो। नेपाल भनेको यस्तो दैवी शक्ति भएको देश हो र चाह्यो भने र अगाडि बढिसक्यो भने असम्भव भन्ने कुरो केही पनि हुँदैन। तर अनि सरकारलाई मैले के भन्न चाहन्छु भने सरकारले चाहिँ सरकारबाट गर्नुपर्ने कामहरू भनेका पहिलो सुरुमा चाहिँ उद्योग धन्दा यहाँ नेपालमा भएका
सरकारलाई के भन्छ त यहाँको भनाइ? होइन, भूभागको बारेमा अहिले जुन मेचे जुन लिपुलेख र कालापानीको सम्बन्ध।
होइन, म त्यस ऊ भन्छु। र पहिले सुरुमा त्यो उद्योग धन्दालाई हामीले चाहिँ यहाँ नेपालमा भएका के के समस्या छन् त्यसलाई कपडादेखि लिएर तपाईँको हरेक उत्पादन नेपालमा गर्नु पर्यो पहिलो सुरु होइन। ग्यासदेखि लिएर हरेक कुरा, जस्तो ओलीजीले पहिला चाहिँ भाषण गर्दाखेरि भन्नुभएको थियो नि, ए रेल दौडिन्छ होइन, हरेक कुराहरू चाहिँ जनताहरू कति खुसी भएर चाहिँ सबैले चाहिँ बहुमत बनाएर चाहिँ उहाँलाई पठाउनु पनि, तर गर्नु भएन होइन।
अहिले रेल दौडिने ठाउँबाट आयो होइन यो चाहिँ कुरो, रेल दौड्न दौड्न यता आयो,
चाह्यो भने त सम्भव हुन्थ्यो। त्यस्तै त्यो बोलीमा होइन, अब व्यवहारमा गर्ने खालको एउटा नेता चाहियो।
लोड गरेर लानलाई रेलमा
जस्तो कुलमान जस्तो आएपछि उहाँले चाहिँ जुन चाहिँ बोल्नु भएको थियो त्यो पुरा गर्नुभयो, त्यस्तै खालको एउटा प्रधानमन्त्री चाहियो र त्यस्तो खालको चाहिँ लिडर भएर अगाडि बढ्नु पऱ्यो। र देशको लागि जुन छ यो समस्याको यो समस्याको
कसलाई बनाइदिया हुन्छ प्रधानमन्त्री? उसो भए यतिखेर को बन्यो भने, को प्रधानमन्त्री भयो भने ठिक हुन्छ त्यसो भए?
होइन, यो पहिला यो गरौँ। पहिला सुरुमा यो देशको लागि चाहिँ यो जति पनि हाम्रा चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जुन राष्ट्र चलाउने व्यक्ति एक ढिका भएर यो चाहिँ टुट्ने फुट्ने म ठुलो सानो भन्नुभन्दा पनि एकजुट भएर देशको समस्याको समाधान पहिला गर्नु पऱ्यो। उहाँहरूले नै गर्ने हो यो समस्याको समाधान भनेको। त्यसपछि सेनाहरू त छँदैछन् होइन, त्यो नमिलेको खण्डमा सेनाहरू हो र हामीले राष्ट्रलाई गर्नुपर्ने काम र पहिलो सुरुमा चाहिँ हामीले कसरी यो रोजगार चाहिँ तपाईँको चाहिँ अब ऊ भइरहेको छ, यसलाई चाहिँ यो देशमा कसरी दिने भन्ने त्यतापट्टि सोध्नु पऱ्यो नेताहरूले पनि होइन। अनि जस्तो हामीले हाम्रो देश पछाडि पर्नुको मुख्य कारण भनेको अर्को कुरा के पनि छ भने कुल देउतालाई नै पछाडि पारेर हाम्रो चाहिँ देश चलाउने व्यक्तिहरू अगाडि बढ्नुभयो। त्यो कारणले गर्दाखेरि यहाँ धेरै चाहिँ तपाईँको राक्षसी शक्तिहरू चाहिँ उत्पादन भएर तपाईँको राक्षसी शक्तिले मान्छेको मन मस्तिष्कमा छिरेर चाहिँ त्यो एउटा नराम्रो चाहिँ ऊ फैलाइरहेको छ। त्यसलाई चाहिँ एउटा राष्ट्र चलाउने जस्तो मोदीले चाहिँ इन्डियामा त के गर्यो, उसको देशलाई त राम्रो काम गर्यो नि होइन। पहिलो सुरु मोदी हुने बित्तिकै ठाउँ ठाउँमा मठ मन्दिर खोजेर त्यसलाई चाहिँ अगाडि बढाउँदै गयो, आज दोहोऱ्याएर पनि भयो। तर हामीले चाहिँ के गर्यौँ, हामी मास्न चाहिँ खोज्यौँ, त्यसले गर्दाखेरि हामी पछाडि। त्यो कुरालाई पनि याद गर्नुहोस्, किनकि गोरखनाथ गोर्खाली भनेको एउटा चाहिँ जबसम्म त्यो अगाडि बढ्दैन, नाम लिँदैन, जबसम्म हामी मानिँदैन तबसम्म देश पछाडि नै रहन्छ। र सबैभन्दा पहिलो कुरो कुलमान जस्तै एउटा लिडर भएर चाहिँ एउटा प्रधानमन्त्री एउटा खडा हुनु पऱ्यो र त्यस्तै मान्छे आउनु पऱ्यो, त्यस्तै मान्छे चलाउनु पऱ्यो।
त्यस्तै मान्छे आउनु पर्यो।
र कुलमान घिसिङ जस्तो, रवि लामिछानेहरू जस्तो होइन, अब अहिले चाहिँ फणिन्द्र दाहाल जुन एउटा चाहिँ अगाडि बढेर चाहिँ हिँड्नुभएको छ, त्यस्तै खालको लिडर खालको मान्छे उहाँलाई पनि साथ दिने मान्छे चाहियो र त्यस्तै खालको मान्छेलाई साथ दिएर अगाडि बढ्यो भनेदेखि देश नै विश्वको चाहिँ सुन्दर देश र शान्ति दिने देश पनि यही हुन्छ। विश्वलाई शान्ति दिने बुद्ध जन्मिया देश हो, शान्ति दियो विश्वलाई भने त्यसरी चाहिँ सबैजना एक ढिका भएर हामी नेपालीहरू चाहिँ अरू चाहिँ पार्टी यताउता भन्दा नेपालको झन्डा बोकेर अगाडि बढेर हामीले देशलाई माया गरेर गुरु माता को को हुनुहुन्छ उहाँहरूले पनि आफ्नो देशलाई प्रेम गरेर जसरी अहिले लागेर चाहिँ ठाउँ ठाउँमा नेपाली हो भनेर हाम्रो चाहिँ त्यो जसरी हिँड्नु भएको छ त्यस्तै गरेर हाम्रो चाहिँ गुरु माताहरू पनि यो घमण्ड गर्नुभन्दा रोग होइन समस्याको समाधान निकालेर अगाडि बढेर देशलाई कसरी के गर्न सकिन्छ भन्ने त्यतापट्टि सोचेर अगाडि बढ्न भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो हाम्रो साथी अनलाइन टेलिभिजन, तपाईँको हर पलको सहयात्री साथीका रूपमा। र दर्शकवृन्द, तपाईँले अहिले हामीले भन्यौँ मेची महाकाली भने जस्तै हाम्रो सीमा रेखा कोरिया जस्तै मेची काली पनि भोलि गुम्ने हो कि भन्ने खालको यसै गरी चाहिँ लाग्छ। यस्तै हुँदै जाने हो भनेदेखि भोलि यहाँको भूभाग आज भोलि पर्सि गर्दै गर्दै मिचिँदै मिचिँदै जाने हो भनेदेखि के हुन्छ त? अनि समृद्ध नेपाल, सुखी नेपाली कहाँ गएर बाँच्ने हुन्, कसरी बस्ने हुन्? र यहाँका अभिभावक भनाउँदाहरूले चाहिँ के त हामीलाई यसै गरी चाहिँ अलपत्र पार्ने हुन् कि भन्ने खालको कुरो आइरहेको छ भनेदेखि एकातिर विभिन्न उतार चढाव आइरहेछ, बजारमा हल्ला हो हल्ला चाहिँ आइरहेका छन्, कसले के भन्छ कसले के भन्छ होइन। र यहाँका देश हाँक्नेहरू कानमा तेल हालेर बसेका छन्, काने गुजीले कोचिए जस्ता नसुने जस्ता गरेर बसिरहेका छन्। यो बस्नुमा के छ त? साँच्चै हाम्रो भूभाग बेचिएको हो त अथवा के भएको हो त? यो सत्य तथ्य भोलिका दिनले पक्कै पनि चाहिँ बताउनेछ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँको हर पल सुखमय रहोस्, तपाईँको समय राम्रो बनोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार।